आउनुहोस् एकजना।
आउनुहोस्।
सर नमस्कार।
नमस्ते नमस्ते। बायोडाटा ल्याऊ।
सर
12 पास। 12 पास गरेकोले मेरो छोरी तान्ने, मेरो ज्वाइँ बान्नलाई यत्रो ठुलो सपना बोकेर आएको तिमी। जाऊ भाइ जाऊ, गइहाल गइहाल।
सर 12 पास मात्र गरेर के भयो त? अमेरिकाको डिबी परेको छ नि, डिबी। तपाईँले छोरी नदिए पनि अरूले दिइहाल्छ नि मलाई।
डिबी बाबु बस बस भाइ, बस बस। सरी है भाइ, सरी भाइ, सरी भाइ।
चाहिँदैन मलाई तपाईँको छोरी। अघि चाहिँ 12 पास भनेर मलाई डाउन गर्ने, अहिले चाहिँ अनि डिबी भनेपछि यस्तो तपाईँ जस्तो छोरी दिने कति छ मलाई।
ए बाबु पख्नुहोस् न पख्नुहोस्। ए तेरिका, त्यो पनि फुस्क्यो। चाहेको डिबीवाला यो पनि सकिएछ।
ओहो, यहाँ पनि रोजगारी खोलियो जस्तो छ यार, तर यत्रो लाइन रहेछ। यसो गर्नु पर्यो यार।
आउनुहोस्।
सर नमस्कार।
नमस्कार नमस्कार, तपाईँको बारे भन्नुहोस्।
सर मेरो नाम खड्गबहादुर राई हो। मेरो घर सङ्खुवासभाको सुन्दर नगर खाँदबारीमा छ। म विवाहित पुरुष हुँ। मेरो साढे एउटा बच्चा छ।
बच्चा तिमीले बिहे गरिसकेको? 1.5 बच्चा भनेको चाहिँ के नि?
अनि सर एउटा बच्चा 3 वर्षको छ अनि अर्को 6 महिनाको पेटमा छ नि त, त्यही भएर छोटकरीमा 1.5 बच्चा भनेको हो कि सर।
ए त्यसो भए परिवार नियोजन गर्न आएको यहाँ?
के भन्छ यो सरले? अनि सर बिहे गरेको मान्छे चाहिँ विदेश जानु पाउँदैन?
तिमी गलत ठाउँमा आयो भाइ। यो त विदेश जानको लागि होइन, यो त ज्वाइँ खानको लागि लिएको इन्टरभ्यू हो भाइ। तिमी जाऊ भाइ, जाऊ जाऊ जाऊ।
ए म त लाइन देखेर आइहालेँ। नेपालमा आजकल जहाँ पनि लाइनै लाइन, विदेश जाने लाइन खोजेको ज्वाइँ खोज्ने लाइनमा छिरेछ। समयको बर्बाद आज।
हात्तेरिका, डिबीवाला चाहिँ सुरुमै उम्काइहाल्यो। कस्तो कस्तो मान्छे फेला परायो त। आउनुहोस्।
नमस्कार सर।
नमस्ते। अनि नाम चाहिँ के नि?
नाम
नाम पनि बिर्स्यो क्या?
होइन सर, स्पर्स। यो पहिलो इन्टरभ्यू भएर अनि नाम पनि बिर्स्यो।
ए अनि काम चाहिँ के नि?
काम कोरिया।
ए कोरिया। ल ल बस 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 बस। तिमी आजको इन्टरभ्यूमा पास। फेरि योभन्दा ठुलो खोज्यो भने फेरि उम्किन्छ। ए ल, अब तिमी मेरो ज्वाइँ हुने पक्का भयो। अनि हुनेवाला ज्वाइँ कोरिया चाहिँ कहिले जान्छौ नि?
अहिले त म पढ्दैछु, अब जेठ 25 मा इक्जाम छ, पास भयो भने त्यस्तै 2 वर्ष जतिमा म कोरिया जान्छु होला। अनि फेल भए पनि म मेहनती छु, अर्को वर्ष त गइहाल्छु नि ससुरा बा।
कसको ससुरा बा? के को ससुरा बा? म त कोरियाबाट छुट्टीमा पाएँ होला भनेको त 2 वर्षपछि पास गरेर पो। 2 वर्षपछि हुँदा अहिले गइहाल, खुर्का गइहाल। लु लु गइहाल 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 गइहाल। तिम्रो काम छैन। ल केटा हो, आजको इन्टरभ्यू बन्द। के गर्नु त, हाम्रो संस्कारै यस्तो छ। अमेरिकन ज्वाइँ, अस्ट्रेलियन ज्वाइँ, डिबीवाला ज्वाइँ चाहिने रे।
यहाँ हामीले बिहान 6 बजेबाट कुरिरहेको छ, हामीले पनि इन्टरभ्यू दिन पाउनै पर्छ, पाउनै पर्छ,
पाउनुपर्छ। हामीले चाहिँ गरियो कुरा।
जे होस्, इन्टरभ्यू लिएर भए पनि ज्वाइँ चाहिँ डिबीवालै फेला पारियो। अब जे होस्, छोरीको भविष्य चाहिँ राम्रै हुने भयो। एहे, छोरीको फोन पनि आएछ, न्यासो लाग्यो होला नयाँ ठाउँ। हेलो छोरी, के छ हालखबर, सन्चै छौ? ल यो त रुन पो थाली। नरो नरो छोरी, नरो नरो, किन रोको? अब 2-4 महिना पछाडि तिमीलाई अमेरिका सर प्लेनमा जाँदैछौ। अमेरिका पुगेपछि तिमीले सब दुःख भुलिहाल्छौ नि। किन रोको अहिले? हेर तिम्रो बाबाले कस्तो दुःख गरेर डिबीवाला ज्वाइँ पारेको छ।
बाबा, हामीलाई त झुक्काएको रहेछ नि, ज्वाइँलाई टिभी होइन टिभी परेको रहेछ।
के भन्छ यो डिबीवाला होइन रे?
8 महिनाको औषधि। ल ल बर्बाद, ल म त बर्बाद भएछु नि। डिबीवाला भनेको त टिभीवाला पो परेछ अरे।